म हाल्छु है। अनुहार देखा न, राम्रो देख्छ क्या एकचोटि।
ल, यसको टुप्रो यता देखेको।
कति डल्ली छौ क्या है? डल्ली घुम्न जाँदैछौँ नारायणीको तिरमा, नारायणीसँग।
म नारायणी होइन होला, नायरा।
नारायणी जिमाल।
नायरा शर्मा। नायरा शर्मा। Okay okay.
जना देखाएर राम्रो। त्यो मोबाइल चाहिँ छोडाउला क्या फेरि।
ल।
मोबाइल चाहिँ छोडाउला नि। दुईजनालाई देखा कस्तो त्यसो नहान, कस्तो पागल रहेछ कि फेरि।
मलाई पनि देखाउनु पर्यो।
दुईजना।
यो बा, चिसो मौसम छ।
चिसो चिसो मौसम छ। हामी चाहिँ घुम्न जाँदैछौँ नारायणी तिरमा नारायणीसँग।
नारायणी होइन कि नायरा।
नारायणीसँग नारायणीमै जाँदैछु।
नायरा, नायरा।
फुल देखाउ न हल्का फुल। अब त्यहाँ
म चाहिँ सरदमा गएर
हँ?
त्यही भएर मेरो प्यान्ट टिका। ओके।
मेरो टाउको माथिबाट बनाइनु।
ओके।
बोल्दै बनाउन। मोबाइल चाहिँ नझराउ है, कानमा पैसा आएन बनाउनु।
सिधा रोडको मात्र कि वरिपरिको नि?
सिधा रोडको वरिपरि ठिकै छ।
भाटभटेनीतिर देखाइदिउँ। भाटभटेनीतिर देखाइदिएँ।
जाडो रहेछ यार, पसिना रहेछ। अर्को ज्याकेट लगाएर आउनु पर्ने रहेछ। यो चक्करमा मरिगयो जाडो।
बन्द गरिदिउँ।
बनाउनु पर्यो।
हँ?
बनाऊ।
नारायणीको पुलमा है। हेर न,
काममा त धेरै भिडियो नबनाए।
नारायणी तिर चाहिँ अहिले यस्तो देखिरह। यहाँ चाहिँ ब्रेक कन्स्ट्रक्सनको काम भइरहेछ। अब नारायणी तिरमा सिग्नेचर ब्रिज बन्छ।
यता जाऊ, यता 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 फर्क। मुयातिर हेर न।
अहिले चाहिँ हामी यहाँ नारायणी किनारमा छौँ। देख्न सक्नुहुन्छ नारायणी किनारमा चाहिँ यहाँ काम धमाधम थालनी भएको छ, तर पनि आज किन हो आज भने काम चाहिँ भएको छैन यो सिग्नेचर ब्रिजको। आज चाहिँ एकदम मौसम पनि एकदम चिसो छ। दिउँसोको समयमा निकै नै चिसो हुनु साथै यो जङ्गलतर्फ चाहिँ झुसीहरू पनि लागेको छ। देख्न सक्नुहुन्छ यो पुरानो पुल चाहिँ एकदम जीर्ण भइसकेको छ। यसकै वैकल्पिक यसको लागि चाहिँ यहाँ नयाँ पुल बन्दैछ, सिग्नेचर ब्रिज। काम चाहिँ भएकै हो, 1-2 महिना भयो। अहिले चाहिँ नक्सा पास गर्न नै 1.5 वर्ष लाग्यो, तर यो काम थालनी भएको चाहिँ जम्मा 1.5-2 महिना भयो, तर काम चाहिँ भएको छ। 2 महिना पनि भएको छैन, काम चाहिँ एकदम राम्रो भएको छ। यही हो, यति भन्न चाहेँ अहिले। एकचोटि सट्ट देखाइदिन्छु भ्यूहरू यहाँ नारायणी किनारको।
सबै देखाइसक्यो। यो तोर्पी चाहिँ यता।
नारायणी किनारमा चाहिँ थोरै चहल पहल छ, देख्न सक्नुहुन्छ हजुरले। आज शनिबारको दिन एकदम निकै नै रोमाञ्चक देखिरहेको छ। नारायण किनारमा चाहिँ मान्छेको हल्का भिडभाड चहल पहल देखिरहेको छ।
मलाई पनि
आदरणीय दर्शकवृन्दहरू,
जुम कसलाई गरेको?
के हो त्यो त के बन्दै रहेछ
मैले बाउबाली भेट भएको थियो नि हाम्रो।
यहाँ चाहिँ फेरि महोत्सव लाग्दैछ बिस्तारै, अब लाग्दैछ खै 25 गतेदेखि हो क्या, 25 है कति।
के को महोत्सव? के मैले देखेको थिएँ कि फेरि उस भने त फेरि पेरिसहरू के को बनाउनु भनेको त।
यहाँ फेरि यहाँ हाम्रो अब नारायण किनारमा महोत्सव लाग्दैछ छिट्टै नै।
के खालि मौसम मात्रै लाउँछ यार।
यहाँ त सधैँ महोत्सवै महोत्सव। हेर्नुहोस्, महोत्सव परिसर आयोजक रेड रक इभेन्ट रहेछ।
अस्तिको मलाई महोत्सव मैले नलिकन लिएर गएको। अस्तिको महोत्सवमा मलाई नलिएर गएको।
को मैले किन अर्को लगाएर
अरू कोहीले बनाउँला नि, मलाई कम देखेको छ त। तिम्रो लिएर गएन कि अब अर्कै बनाउनु पर्ला।
ठिक छ, म लान्छु तिमीलाई, ल्याइराखु त नि।
तिमी लिएर गएन त अब अरूलाई लिएर आउनु पर्ला।
अरू महोत्सव लागिसकेपछि आउँछ नि, मैले त्योभन्दा अगाडि ल्याउँछु तिमीलाई।
महोत्सव लगाइसकेपछि छैन फेरि।
महोत्सव लागेपछि त्योभन्दा अगाडि ल्याइसकेँ त नि।
त्यस्तो पाएको चाहिँ हुन्छ मान्छे पछि ल्याइदलाई
यो चाहिँ के हो, यहाँ गेट बन्दै हो क्या?
के आश छ र खै।
अनि केही भन्न चाहनुहुन्छ?
घुम्नु
घुमाउने अरूलाई।
त्यस्तो राम्रो।
हजुर केही भन्नु छ नारायणजी?
मलाई केही भन्न छैन।
हजुर भन्नुहोस् न, भन्नुहोस्, केही न केही त होला।
छ्या नगर न, लाज लाग्छ क्यामेरा अगाडि नल्याउनु।
किन हजुर लजाउनु भएको छ आज?
आज होइन सधैँ
किन क्यामेरा देखेर हो? ल ठिक छ।
क्यामेरा अफ गरेर त म तिमीलाई म नारायणी रिमाल देखाउँछु।
यहाँ चाहिँ बोटिङ पनि चलिराखेको छ, देख्न सक्नुहुन्छ हजुरले।
एकदम यहाँ महोत्सवको एकछिन, महोत्सवको लागि यो के अरे, यो खेल्ने ठाउँहरू पनि बन्दै रहेछ, देख्न सक्नुहुन्छ।
कहिलेबाट हो र केटो भन्न।
यो 25 है कति कति हो कि त्यहाँ बोर्डमा हेर्नु पनि। एकदम तयारी भइराखेको छ। हजुरहरू आउन सक्नुहुन्छ।
त्यो गर्छ मुनि हेर, त्यहाँ फोगर त्यो फोहोर व्यवस्थापन कहिले गर्छ त्यो हेर्न।
हो यो फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्ने यो महोत्सव आयोजक समितिले नै हो कि योभन्दा अगाडि जसले महोत्सव उ गरेको थियो नि उनीहरूले नै हो। यस्तो महोत्सव
मात्रै हेराउनु हो क्या, फोहोरहरू यताउता कस्तो राख्नु पर्ने त्यो पनि
यो व्यवस्थापन गर्नुपर्ने, यो फोहोर यो आयोजक समितिले चाहिँ व्यवस्थापन गर्नुपर्ने। खास कुरो त अस्ति रह्यो नि जेनजीहरूले चाहिँ मागपत्र बुझाउँदै गर्दाखेरि चाहिँ अब यहाँ नारायणी किनारमा चाहिँ महोत्सवहरू नलाग्न दिने भन्ने चाहिँ एउटा न्युजमा आएको थियो क्यारे एक किसिमको।
आएर पनि गयो होइन।
तर एक किसिमको त्यो भनिन्छ नि, त्यो भन्नलाई एक्लै हो जस्तै कि यहाँ न फोहोर व्यवस्थापन भएको छ, अनि फेरि यहाँ महोत्सव सुरु भइसक्यो। अब महोत्सव लाग्न सुरु भइसकेको छ। त्यही हो, फोहोर पनि व्यवस्थापन गर्नु पऱ्यो र देख्न सक्नुहुन्छ त्यहाँ यो महोत्सव लाग्दै गर्दाखेरि, महोत्सवहरू लाग्दै गर्दाखेरि यो नारायणको छेउमा चाहिँ पुरै यो टोयलेटहरू बनाइन्छ।
त्योतिर पनि फोहोर फ्याँकेछ।
यो फोहोर पनि व्यवस्थापन हुँदैन हेर्नु।
टोइलेट बनाइन्छ।
अनि सब बनाउँछ नि त नि यता छेउछेउमा।
कहाँ हो त्यो के हो त्यो?
यस्तो सबै त्यस्तरी यस्तो वातावरण सबै फोहोर भइसक्यो, यस्तो भद्दा भए यहाँ
त्यो के हो फोहोर? के हो त्यो? के गरेको सुड्डु त्यहाँनिर? कस्तो उल्टो उल्टो बनाइन्छन् जोडी भन्छन् नभन्दै रहेछ कि।
हो।
एउटालाई के भन्छ क्यामेरा नभए नआउने, एउटालाई क्यामेरा देखेपछि रिस उठ्ने।
जोडी है, कस्तो जोडी,
एकदम उल्टो जोडी के, विपरीत।
ठिक छ। अहिले भने हामी नारायण तीरमा छौँ, देख्न सक्नुहुन्छ।
मेरो नाम नारायण हेर्दै आज।
यसमा त अनि आउँछ ब्लर आउँछ नि त्यसमा त।